नेपाल राष्ट्र बैंकका अनुसार गत आर्थिक वर्षको 11 महिनामा बैंक तथा वित्तीय संस्थाले 13.5% निक्षेपमा वृद्धि गरेका छन् भने करिब 20%ले कर्जा बढाएका छन्। कुल निक्षेपमा संस्थागत निक्षेपको अंश 44.32% रहेको छ। त्यसैगरी निजी क्षेत्रतर्फ प्रवाहित कर्जा मध्ये समीक्षा अवधिमा वाणिज्य बैंकको कर्जा प्रवाह 19.9%, विकास बैंकको 20.6% र वित्त कम्पनीहरूको 14.3%ले बढेको छ। बैंकले कुल कर्जा लगानीको 61% भन्दा बढी घर जग्गा धितोमा र झण्डै 15% चालु सम्पत्ति अर्थात् कृषि तथा गैर कृषिजन्य वस्तुको धितोमा प्रवाह गरेको राष्ट्र बैंकले जनाएको छ। यो अवधिमा बैंक तथा वित्तीय संस्थामा तरलता समेत बढेको छ। आर्थिक वर्षको अन्त्यमा सरकारी खर्च बढेकाले बैंकमा तरलता थुप्रिएको हो। बैंक तथा वित्तीय संस्थाले नेपाल राष्ट्र बैंकबाट मात्रै 38 अर्ब 33 करोड बराबरको स्थायी तरलता सुविधा उपयोग गरेको राष्ट्र बैंकले जनाएको छ। बैंकहरूलाई तरलता व्यवस्थापन गर्न सजिलो देखिएको छ। सरकारले आर्थिक वर्षको अन्तिममा पुँजीगत खर्च बढाएपछि बैंक तथा वित्तीय संस्थामा निक्षेप बढेको राष्ट्र बैंकले जनाएको छ। गत वर्ष समेत आर्थिक वर्ष सुरु हुनासाथ तरलता बढेको भन्दै बैंकहरूले कर्जा लगानी बढाउँदा वर्षभरि नै चरम तरलता अभाव बेहोर्नु परेको थियो। त्यसपछि निक्षेप आकर्षित गर्न बैंकहरूले ब्याजदर बढाएका थिए, जसको प्रभाव समग्र अर्थतन्त्रमा देखिएको थियो भने शेयर बजारमा लगानीकर्ताले 3 खर्ब भन्दा बढी गुमाए। चालु आर्थिक वर्षमा पनि बैंकहरूले निक्षेप बढेको भन्दै आक्रामक रूपमा कर्जा लगानी बढाएमा फेरि तरलता अभाव देखिन सक्छ। त्यसैले नेपाल राष्ट्र बैंकले तरलता व्यवस्थापनमा विशेष ध्यान दिनुपर्ने देखिएको छ।